हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी कर, कमिसन, मिस्रह्रास भन्ने टपिक सुरु गर्छौँ र खतम पनि गर्छौँ। सबैभन्दा पहिले त म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले चाहिँ हामीले खरिदारको दोस्रो पत्र खण्ड ग गणित खण्ड सुरु गर्न गइरहेका छौँ। र यदि तपाईँहरू कुनै पनि प्रकारको कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो सेसनहरू इम्पोर्टेन्ट हुन सक्छ, किनभने तपाईँहरू प्राविधिकमा हुनुहुन्छ, अप्राविधिकमा हुनुहुन्छ, या भनौँ तपाईँहरू सङ्गठित संस्थाको बैङ्किङको तयारी गर्दै हुनुहुन्छ, साथै तपाईँहरूले नासु र अधिकृतको पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको सेसनमा पनि म्याथ खण्ड छ र जसको सेसनमा म्याथ खण्ड छ तपाईँहरू सबैको लागि यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। साथै तपाईँहरूले एनइबीको तयारी प्लस टू के अरे एससीको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको सेसन, तपाईँहरूको विषय पनि सामान्य गणित छ, सरी अनिवार्य गणित छ र अनिवार्य गणित छ भने तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ। यो सबैको लागि इम्पोर्टेन्ट टपिक हो। त्यसैले यदि तपाईँहरूले मेरा अघिल्लो भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ गणित खण्डमा के के तयारी गर्यौँ त्यो पनि म तपाईँहरूको लागि जानकारी गराउन चाहन्छु। हामीले गणित खण्डमा गऱ्यौँ, सबैभन्दा पहिले गणितको ओरिएन्टेसन क्लास गऱ्यौँ, त्यस पछाडि गणितका आधारभूत सिपहरू भनेर दुईवटा सेसन गऱ्यौँ, अनि क्षेत्रमिति सक्यौँ, क्षेत्रमिति पछाडि घरियासी अङ्कगणित सक्यौँ, अनि हामीले एक एक नियम सक्यौँ, अनि भिन्न दशमलव प्रतिशत र अनुपात सक्यौँ र हामीले पाँचौँ टपिक हामीले औसत पनि सकिसक्यौँ। र आज चाहिँ हामी छैटौँ टपिकमा छौँ, कर, कमिसन, मिस्रह्रास। त्यस पछाडि चाहिँ हाम्रो साधारण ब्याज रहन्छ, साधारण ब्याज पछाडि नाफा नोक्सान र छुट भन्ने टपिक रहन्छ, दुईवटा टपिक। र आजको यो टपिक सहित हामी तिनवटा टपिक छन् र आजको यो टपिक चाहिँ हामी आजकै सेसनमा सक्छौँ र 12-15वटा हामी यसका हिसाबहरू आज हामी गर्छौँ। ओके, सो र म तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामीले चाहिँ खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन पनि सकिसक्यौँ र खरिदारको तेस्रो पत्र कानुन खण्ड पनि हामीले सकिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू पनि हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब म जान्छु तपाईँहरूलाई आजको टपिकतर्फ, जुन रहेको छ कर, कमिसन र मिस्रह्रास भन्ने। सबैभन्दा पहिले त म तपाईँहरूलाई यो बोर्डलाई जुम गरिदिन्छु। Okay, board is okay, board okay भइसकेको छ र म तपाईँहरूलाई अब चाहिँ देखाउँछु ल्यापटपको स्क्रिन। क्वेसनहरू छन्, क्वेसनहरू ल्यापटपको स्क्रिनमा भन्दा पनि क्वेसन भन्दा पनि म तपाईँलाई कर, कमिसन र मिस्रह्रास भन्ने जुन टपिक छ यसका चाहिँ केही महत्त्वपूर्ण फर्मुला या त हामीले ध्यान दिनुपर्ने कुराहरू केही छन्, त्यो कुराहरू म तपाईँहरूलाई सबैभन्दा पहिले देखाउन चाहन्छु। हामी चाहिँ यहाँ सबैभन्दा पहिले त कर, कमिसन र मिस्रह्रास भन्छौँ। मिस्रह्रास भनेर हामी हेर्छौँ कि त त्यसको बारेमा चाहिँ हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हामी यहाँ तिनवटा सूत्रहरू हेर्छौँ। सबैभन्दा पहिले त हामी कर प्रतिशत निकाल्न, कर प्रतिशत हामी कसरी निकाल्छौँ? कर प्रतिशत हामी निकाल्छौँ कुल कर रकम डिभाइडेड बाई कर योग्य रकम इन्टु 100 चाहिँ हाम्रो यो के अरे कर प्रतिशत भयो। र कर रकम हामी कसरी निकाल्छौँ? कर योग्य रकमको कर प्रतिशत हाम्रो यो सूत्र हुन्छ। प्रतिशत एउटा यो करको लागि भयो। करको लागि भइसकेपछि हाम्रो अब कमिसन प्रतिशत निकाल्छौँ। कमिसन प्रतिशत पनि त्यही हो, कमिसन प्रतिशत पनि हामी निकाल्छौँ। कमिसन प्रतिशत पनि कमिसन रकम डिभाइडेड बाई हामी कारोबार इन्टु 100 हाम्रो यो अर्को सूत्र हुन जान्छ। अनि अर्को हामी 3 नम्बरमा एकदमै इम्पोर्टेन्ट सूत्र छ। 3 नम्बरमा हामी के हेर्छौँ भन्दाखेरि अर्को सूत्र हेर्छौँ, पिटी बराबर P cost 1 minus R by 100 को पावर टी भनेर हाम्रो एउटा सूत्र छ, जहाँ चाहिँ यो पिटी भनेको चाहिँ अनि अर्को सूत्र हामी हेर्छौँ, पिटी बराबर P cost 1 plus R by 100 को पावर टी। एउटा प्लस वाला एउटा माइनस वाला हेर्छौँ। यो हामी प्रयोग गर्छौँ मिस्रह्रास र चक्रिय ब्याजमा, के अरे सरी यो हामी मिस्रह्रासमा प्रयोग गर्छौँ, या त मिस्रह्रासमा या त कुनै घटेकोमा, मिस्रह्रास या त घटेकोमा हामी यो प्रयोग गर्छौँ भने यो सूत्र हामी गर्छौँ चक्रिय ब्याजमा। चक्रिय ब्याजको हामी छुट्टै टपिक हुन्छ है, फेरि चक्रिय ब्याजको हाम्रो छुट्टै टपिक हुन्छ र हाम्रो अर्को हुन्छ, अर्को केमा गर्छौँ जनसङ्ख्या वृद्धिमा।
यो चाहिँ हामी यसै टपिकमा गर्छौँ, तर हामीले हिसाब चाहिँ यहाँ राखिदिएका छैनौँ, तर सूत्र यसैको गर्छौँ। जनसङ्ख्या वृद्धिमा चाहिँ हामी यस्तो प्रकारको सूत्रहरू प्रयोग गर्छौँ। जहाँ यो पिटी भन्ने चिज छ, पिटी भनेपछि यो हुन्छ टी टाइम पछाडिको अवस्था हुन्छ। यदि मिस्रह्रास छ भने के अरे ह्रास पछिको मूल्य भयो। यदि जनसङ्ख्या वृद्धि दर छ भनेपछि वृद्धि पछाडिको जनसङ्ख्या भयो। चक्रीय ब्याज छ भनेपछि चक्रीय ब्याज पछिको जम्मा मूलधन भनेर चाहिँ हाम्रो यस्तो तरिकाको हुन्छ। र अर्को यो पी भन्ने छ, पी भनेपछि यो भनेको सुरुको मूल्य पनि हुनसक्छ, चक्रीय ब्याज दरमा सामा पनि हुनसक्छ, जनसङ्ख्या वृद्धिमा सुरुको जनसङ्ख्या पनि हुनसक्छ। र आर भनेको दर हो, तपाईँहरूलाई थाहा छ, रेट भयो। टी भनेको समय हो, तपाईँहरूलाई थाहा छ। र यी सूत्रहरू चाहिँ तपाईँहरूले तीनौँ प्रकारका सूत्रहरू चाहिँ तपाईँहरू दिमागमा तपाईँहरूले राख्नुपर्ने हुन्छ। ओके, सो तपाईँहरूले चाहिँ यी सूत्रहरू तपाईँहरूले आफ्नो दिमागमा नै रहँदिएको हुनुपर्छ। यति सूत्रहरू तपाईँहरूले जान्नुभयो भने तपाईँहरू यी टपिक, आजको यो टपिकलाई आरामसँग ट्याकल गर्न सक्नुहुन्छ। थोरै तपाईँहरूलाई लजिकल कुराहरू, लजिक थोरै लगाउन जान्नु पर्यो। लजिक लगाउने तपाईँहरू एक दिनको प्र्याक्टिसले हुँदैन। मैले तपाईँलाई प्रत्येक जति पनि सेसनहरू गरेँ, लगभग 20-25वटा जति सेसन हुन्छन् होला सायद म्याथमा, ती प्रत्येक सेसनमा मैले डिफ्रेन्ट डिफ्रेन्ट लजिकका क्वेसनहरू एउटा सेसनमा एउटा डिफ्रेन्ट लजिक चाहिँ मैले तपाईँलाई बताइदिएको छु नै। ओके, सो अब म तपाईँलाई लिएर जान्छु आजको क्वेसनतर्फ। आजको क्वेसनमा के दिएको छ त? क्वेसनमा दिएको छ कुनै कारोबारमा एजेन्टलाई कुल कारोबारको 5.5% कमिसन दिइन्छ। यदि कमिसन दर बढाएर 7.5% भए रु 18,000 बढी पाउने थियो भने कुल कारोबार कति रहेछ भनेर भन्यो। एकदमै इजी क्वेसन, एकदमै सजिलो क्वेसन रहेको छ। क्वेसन एकदमै सजिलो छ, म तपाईँहरूलाई सल्युसनमा देखाइहाल्छु। क्वेसन किन यति सजिलो छ? हामीलाई के भनेको छ त? हामीलाई भनेको छ पहिले त कुल कारोबारको 7.5% कमिसन दिइन्छ, तर के भनेको छ त? 5.5% कमिसन दिइन्छ भनेको छ। यदि 5.5% कमिसनको ठाउँमा 7.5% दिने भए हाम्रो चाहिँ 18,000 रुपियाँ बढी हुन्थ्यो भनेको छ। भनेपछि हामी के गर्छौँ त? हामी चाहिँ कुल कारोबार हामीलाई पत्ता लगाउनु छ। कुल कारोबारलाई एक्स मान्छौँ। प्रश्नमा के भनेको छ? प्रश्नमा हामीलाई भनेको छ एक्स कुल कारोबारको 5.5, सरी है, मैले यहाँ थोरै मिस्टेक गर्न पुगेको छु होला सायद, सरी, ठिक छ, 5.5% 5.5% एक्स 5, एकछिन है, एक्सको 5.5% बराबर के हुन्छ त? एक्सको 7.5% माइनस 18,000 हुन्छ। 18,000। हामीलाई के भनेको छ? हामीलाई भनेको छ कुनै पनि कारोबारको 5.5% र कुनै पनि कारोबारको 7.5%मा 18,000को डिफ्रेन्स छ, फरक छ भनेर हामीलाई क्वेसनमा सोधेको छ कि हो। त्यसो हो भने हामीले चाहिँ यस्तो तरिकाले कमिसन गराउन के अरे समीकरण बनाउन सक्छौँ। अब हामी गर्छौँ एक्सको 5.5 डिभाइडेड बाई 100 is equal to एक्सको 7.5 divided by 100 minus के हुने भयो, यसलाई हामी 18,000 हुने भयो। अब हामी के गर्न सक्छौँ? अब हामी गर्न सक्छौँ 5.5 x 5.5 x divided by 100 is equal to 7.5 x minus 18, 1 2 3, तिनवटा यिनी अलरेडी शून्य भए, यसले माथि मल्टिप्लाई गर्छ, दुईवटा शून्य, यसले माथि मल्टिप्लाई गर्दा दुईवटा शून्य थपिए, डिभाइडेड बाई होल अपन 100 भयो। यो र यो पनि कट्ने भयो। अब 7.5 एक्स गर्दाखेरि 7.5 एक्स यता आउँछ र घट्छ, यो घट्दाखेरि सरी यो 5.5 एक्स उता आउँछ र घट्छ, यो यता आएर प्लस हुन्छ। यदि यसो भयो भने के भयो? यसो भयो भने हामीलाई हुन्छ 2.2 एक्स बच्छ। 2 एक्स बराबर कति भयो? 18, तिनवटा शून्य, दुईवटा शून्य, अनि 2 र 9 दुना 18 भनेपछि एक्सको मान कति भयो? 9, तिनवटा शून्य, दुईवटा शून्य भनेपछि 9 लाख रुपियाँ चाहिँ हाम्रो जम्मा कारोबार भएको रहेछ। जुन सल्युसन तपाईँहरू यहाँ ल्यापटपमा पनि देख्न सक्नुहुन्छ, मैले तपाईँलाई यहाँ ल्यापटपको स्क्रिनमा देखाइदिएँ। ओके, सो तपाईँहरू यो सल्युसन सार्दै गर्नुहोस्, म तबसम्मलाई बोर्ड सफा।
यो टपिक पनि आजको एकदमै इजी टपिक हो कि मैले तपाईँहरूलाई सुरु सुरुमा हार्ड टपिकहरू गराएँ होइन, हार्ड टपिकहरू गराएँ अनि त्यस पछाडि तपाईँहरूलाई सहजता के हुन्छ भने आजभोलिका यी टपिकहरू बुझ्न सजिलो हुन्छ। र मेरो चाहिँ माइन्डसेट के थियो भने केही कारणवश मैले बिचमा सेसनहरू लिन सकेन र बिचमा छुट्यो भने पनि मैले रफ्तारमा लिन सकु भनेर मैले तपाईँलाई सुरुमा हार्ड टपिकहरू बनाएको थिएँ होइन। र जस्ट त्यही अनुसारको भइरहेछ, किनभने बिचमा यो इन्टरनेट प्रब्लमको कारणले गर्दाखेरि मैले बिचमा सेसनहरू कन्टिन्यू गर्न सकेन। लगभग 5-6 दिनसम्म चाहिँ मेरो इन्टरनेटमा प्रब्लम आयो कि यता मैले चाहिँ फेरि एनटिसीको डाटाबाट चलाइरहेको छु र डाटाबाट नेट चलाउँछु, डाटाको समस्या भइ नै हाल्यो। ओके, सो बिचमा चाहिँ मैले 5-6 दिनसम्म सेसनहरू लिन सकेन, त्यसै कारणले गर्दा आज मलाई रफ्तारमा लानलाई सजिलो भयो आजका यी सजिला टपिकहरूबाट। ओके, सो भिडियो रोकेर तपाईँहरू क्वेसन छान्नुहोस्, म जान्छु नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ? नेक्स्ट क्वेसन हेर्नुहोस् त। कुनै कारोबारमा एजेन्टलाई कुल कारोबारको 3.5% कमिसन दिँदा कुल रु 10,500 दिइन्छ र कमिसन 8 का दरले रकम के भन्यो मैले, सरी क्वेसन नै गलत पढेँ मैले। कुनै कारोबारमा एजेन्टलाई कुल कारोबारको 3.5% कमिसन दिँदा कुल रु 10,500 दिइन्छ। यदि कमिसन दर 8% भए कति दिन सकिन्थ्यो भनेको छ। एकदमै इजी छ, एकदमै इजी क्वेसन छ। एकदमै इजी क्वेसन किन छ? किनभने हामीलाई चाहिँ यहाँ कुल कारोबार निकाल्नु पर्ने छ सुरुमा र फेरि 8%को निकाल्नु पर्ने छ। धेरै नै इजी क्वेसन हो यो। हामी के गर्छौँ यसमा? कुल कारोबारलाई हामी एक्स मान्छौँ। एक्स मानिसकेपछि हामीलाई के भनेको छ? एक्सको 3.5% बराबर 10,500 भयो भनेपछि 3.5 एक्स बराबर डिभाइडेड बाई 100 is equal to 10,500 भयो र 3.5 एक्स बराबर कति भयो? 10,500 भनेपछि यहाँ दुईवटा शून्य अरू के अरे यहाँ दुईवटा शून्य अरू थपिन्छन्, 10,500 दुईवटा शून्य अरू थपिन्छन् र यसबाट हामी एक्सको मान निकाल्न सक्छौँ। अब यो तल गएर डिभाइड गर्छ, एक्स निकाल्दा कति हुन्छ त? रु 3 लाख चाहिँ हुन्छ। आरएस 3 लाख, 3 लाख चाहिँ हाम्रो यो सल्युसन हुन जान्छ। अब हामी कमिसनको दर बढाउनु पर्नेछ। 8% दरले कति हुन्छ त? कति हुन्छ भनेको छ। अब हामी के गर्न सक्छौँ? 3 लाखको 8%, 3 लाख इन्टु 8 डिभाइडेड बाई 100 हामी गर्न सक्छौँ। यो र यो कट्यो, 8 यहाँ 24,000 रुपियाँ चाहिँ हाम्रो यो कमिसन हुँदो रहेछ। के अरे कमिसन हुँदो रहेछ। अब हामीलाई भनेको छ कमिसनमा फरक भनेको छ। फरक कमिसनमा फरक भन्दाखेरि कति हुन्छ? 24,000 माइनस 10,500 हाम्रो फरक हुन्छ। यो गर्दाखेरि हाम्रो 10,500 गर्दाखेरि हाम्रो 13,500 रुपियाँ चाहिँ हाम्रो कमिसनमा फरक आउँदो रहेछ। यो भयो हाम्रो नेक्स्ट क्वेसन। धेरै नै इजी छ कि के गरेँ भन्दाखेरि सबैभन्दा पहिले टोटल एक्स छ भने एक्सको 3.5% 10,500 छ, जसबाट हामीले एक्स भनेको साउ निकाल्यौँ, के अरे कुल कारोबार निकाल्यौँ। कुल कारोबारको 8%को दरले कति हुन्छ भनेर हाम्रो 8% के अरे 8%को दरले कति फरक हुन्छ भनेर भनेको छ। 8%को दरले 24,000 हुने भयो र फरक चाहिँ हाम्रो 13,500 चाहिँ हाम्रो फरक हुने भयो। ओके, सो यो भयो हाम्रो नेक्स्ट क्वेसन। तपाईँहरू यो भिडियो रोकेर क्वेसन के अरे भिडियो रोकेर यो सल्युसनहरू सार्दै गर्न सक्नुभयो। तपाईँहरू यो सल्युसनहरू सार्दै गर्नुहोस्। म फेरि जान्छु नेक्स्ट क्वेसनमा। यो चाहिँ यो यिनी क्वेसन यिनी चाहिँ दौडाउने क्वेसनहरू हुन् कि, पुरै दौडाउने क्वेसनहरू हुन् यिनी। बिचमा के यिनी क्वेसन यिनमा तपाईँहरूलाई प्रब्लम आइरहेको छ भने मेरो अघिल्लो भिडियोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, कन्टिन्यू हेर्नुहोस् है, नत्र चाहिँ तपाईँहरूलाई गाह्रो पर्छ। यिनी टपिकहरू बुझ्न धेरै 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 गाह्रो छ। र म तपाईँहरूलाई फेरि पनि भनिदिन्छु, मैले चाहिँ यसमा निष्कर्षहरू कुनै पनि लेखिरहेको छैन। निष्कर्ष तपाईँहरू लेख्न सक्नुहुन्छ। जस्तो कि हाम्रो यो कुल कारोबारमा फरक कति छ त? फरक हाम्रो भयो 13,500 फरक भयो भने हामी क्वेसन अनुसार हामी यसको निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्ष कसरी लेख्ने भन्दाखेरि त्यसै कारणले गर्दा उक्त कमिसनको दर 8% गराइयो भने सुरुको कमिसनभन्दा 13,500 रुपैयाँले फरक पाउने रहेछौँ या त बढी पाउने रहेछौँ भनेर चाहिँ हामी त्यस्तो तरिकाले हामी यसमा चाहिँ लेख्नुपर्ने हुन्छ निष्कर्ष। ओके, सो अब म तपाईँहरूलाई कहाँ जान्छु? अब म ल्यापटपको स्क्रिनदेखि नै बुझाउँछु। यदि कुनै क्वेसनहरू गाह्रो छ भने मात्रै म तपाईँहरूलाई बोर्डमा लग्छु, नत्र म तपाईँहरूलाई यो ल्यापटपको स्क्रिनमा नै बुझाउँछु होइन। किनभने मलाई चाहिँ सेसनहरू सक्नु छ, किनभने यी क्वेसनहरू गाह्रो छैन, प्लस सेसन सक्नु छ।
ओके, सो यो भिडियो रोकेर क्वेसनहरू एन्सर सार्दै गर्नु होला। म तपाईँहरूलाई गएँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ त? कुनै कारोबारमा पहिलो रु 7 लाखसम्मको कारोबारमा एजेन्टलाई कुल 6%, रु 18 लाखसम्मको कारोबारमा 4% र सोभन्दा माथि 2%का दरले जम्मा 33,000को कारोबारमा कति कमिसन आउँदो रहेछ भनेर भनेको छ। यो हामीले ठ्याक्कै कहाँ पढेको थियौँ भन्नुहोस् त? यस्तै खालको हिसाबहरू हामीले पढेका थियौँ। एउटा पढेका थियौँ प्रतिशत औसत भिन्न भन्नेमा पढेका थियौँ होइन। त्यस्तै हामीले अर्को कहाँ पढेका थियौँ? अर्को हामीले ठ्याक्कै यस्तै हिसाब पढेका थियौँ, घरियासी अङ्कगणितमा पनि पढेका थियौँ। त्यही भएर यसमा गाह्रो कति पनि नमान्नुहोस्। क्वेसन यदि तपाईँले ती टपिक हेर्नु भएको छैन भने पक्कै पनि गाह्रो पर्छ। कुनै कारोबारमा पहिलो 7 लाखसम्मको कारोबारमा 6%, 18 लाखसम्मकोमा 4% र सोभन्दा माथि 2% भनेको छ। भनेपछि 6% कमिसन लाग्ने त 7 लाख रुपियाँ भइ नै हाल्यो र 4% कमिसन लाग्ने रकम कति छ त? 4% कमिसन लाग्ने रकम छ 18,000बाट 7,000 गर्दा 11,000मा 4% कमिसन लाग्छ, सरी 11 लाखमा 7 लाख, 18 लाखबाट 7 लाख घटाउँदा र 2% कमिसन लाग्ने 18 लाख 33 लाखबाट 18 लाख हामीले घटाउनु पऱ्यो, जसबाट 15 लाख रुपियाँ चाहिँ हाम्रो 2% कमिसन लाग्नेछ। भनेको जम्मा कमिसन कति हुन्छ त? 7 लाखको 6%, 11 लाखको 4% र 15 लाखको 2% हामीले जोड्यौँ भने जम्मा रकम आउँछ, जुन चाहिँ 1,16,000 रुपियाँ हाम्रो यो 33 लाखको कारोबारमा कमिसनहरू आउँदो रहेछ। र अब तपाईँहरू यसलाई चाहिँ भिडियो रोकेर क्वेसनहरू सार्न सक्नुहुन्छ। धेरै नै इजी छ। हामीले यसमा के गर्यौँ? यसमा हामीले गर्यौँ पहिलो त कमिसन कति पर्सेन्टमा कति रकममा कति पर्सेन्ट कमिसन लाग्ने रहेछ भन्ने निकाल्यौँ। 6%, 4%, 2%मा कति कति कमिसन लाग्ने रहेछ र सबैलाई हामीले सबैको कमिसन एकैचोटि देखेर जोडिदियौँ, जसबाट हामीलाई सल्युसन आयो। यदि तपाईँहरूलाई यहाँदेखि क्वेसन आयो भने 2 या 3 पूर्णाङ्कमा क्वेसन आउँछ, त्योभन्दा 5 पूर्णाङ्कमा यो क्वेसन तपाईँहरूलाई आउँदैन। ओके, सो भिडियो रोकेर क्वेसन तपाईँहरूले सार्नुभयो होला। म गएँ नेक्स्ट क्वेसनमा। अन्त अघिल्लो सेसनमा अघिल्लो क्वेसन थियो। अर्को क्वेसन के छ? अर्को सेम त्यस्तै छ। कुनै कारोबारमा पहिलो रु 11 लाखसम्मको कारोबारमा एजेन्टलाई कुल कारोबारको 4% र सोभन्दा माथि केही प्रतिशतका दरले रु 52 लाख कारोबारमा 1,26,000 रुपियाँ कमिसन हुन्छ भने 11 लाखभन्दा माथिको कमिसन दर कति होला भनेर भनेको छ। सेम अघि गरेको जस्तै 3 नम्बरको जस्तै, तर अघिकोमा हामीले कमिसन पत्ता लगाउनु पर्ने थियो, यहाँ कमिसन दिइसकेको छ, दर पत्ता लगाउनु पर्ने छ। जुन हामीले कमिसन पर्सेन्ट पत्ता लगाउने सूत्र मैले तपाईँहरूलाई अगाडि लेखिदिएको छु, त्यही सूत्रमा राखेर तपाईँहरूले गर्नुपर्ने हो। जुन क्वेसन पनि धेरै नै इजी छ। सबैभन्दा पहिले त 11 लाखसम्मको कमिसन कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो, जसबाट चाहिँ 11 लाख इन्टु 4 डिभाइडेड बाई 100, जसमा चाहिँ 4%ले कमिसन लाग्ने भनेको छ। 44,000 रुपियाँ चाहिँ हाम्रो 11 लाखसम्मको कमिसन हुन्छ र 11 लाखभन्दा माथि भनेपछि 11 लाखभन्दा माथिको कमिसन हाम्रो कति छ त? हाम्रो टोटल कमिसन 1,26,000 छ र 11 लाखसम्मको कमिसन भनेको हाम्रो 44,000 हामीले निकाल्यौँ, जसलाई चाहिँ घटाउँदाखेरि हाम्रो 82,000 रुपियाँ चाहिँ कमिसन आउने भयो। र 11 लाखभन्दा माथिको कमिसन दर कति हुन्छ त? त्यो निकाल्नुभन्दा मैले यहाँ तपाईँलाई छोटोमा रफ गरिदिएको छु। 11 लाखभन्दा माथिको बाँकी रकम कति छ त? बाँकी रकम छ 41 लाख रुपियाँ चाहिँ हाम्रो बाँकी रकम हुन जान्छ र 41 लाख रुपियाँ हाम्रो बाँकी रकम हुन्छ भने कमिसन दर जम्मा कमिसन अपन कमिसन लाग्ने रकम इन्टु 100 हाम्रो सूत्र हो, जुन सूत्र मैले तपाईँलाई अघि गरिदिएको थिएँ, जस अनुसार हाम्रो 2% चाहिँ हाम्रो कमिसन आउन जान्छ। ओके, सो तपाईँहरू यो भिडियो रोकेर क्वेसनहरू सार्न सक्नुहुन्छ, सरी सल्युसन गर्न सक्नुहुन्छ। यो भयो नेक्स्ट क्वेसनमा। ओके, सो तपाईँहरूले क्वेसन सारिसक्नु होला जहाँसम्म मलाई लाग्छ। म गएँ नेक्स्ट क्वेसनमा। यदि सार्नु भएको छैन भने भिडियो रोकेर क्वेसन सल्युसनहरू सार्न सक्नुहुन्छ। म जान्छु अब नेक्स्ट क्वेसनमा जान्छु। नेक्स्ट क्वेसनमा के भनेको छ त? मनोजको मासिक तलब 24,000 छ। अब हामी कर के अरे करमा जान्छौँ है। कर पनि सेम त्यही कमिसन जस्तै हो, तर कमिसन हामी व्यक्तिलाई दिन्छौँ, कर हामी सरकारलाई दिन्छौँ, फरक त्यति हो। मनोजको मासिक तलब 24,000 रुपियाँ छ। उसको वार्षिक आयमध्ये 2 लाखसम्मको आयकर छुट हुन्छ र करयोग्य रकममा 15% दरले हाम्रो जम्मा कर कति हुन्छ भनेर हामीलाई क्वेसन छ। यो क्वेसन हामीले सेम अघिल्ला सेसनहरूमा पनि यस्तै खालको क्वेसन गरेका छौँ। हामीले औसत प्रतिशत भन्ने टपिकहरूमा हामीले या त घरियासी अङ्कगणित भन्ने टपिकहरूमा यस्ता खालका क्वेसनहरू सल्युसन हामी अलरेडी गरिसकेका छौँ, तर थोरै मात्रै फरक हो। फरक के छ म तपाईँलाई यहाँ एकदम यति छोटो हिसाब छ हेर्नुहोस् त, क्वेसन लामो भएर के गर्नु। के भनेको छ? मनोजको मासिक तलब रु 24,000 छ भने वार्षिक कति भयो? 24,000 इन्टु 12 वार्षिक तलब भयो र करयोग्य रकममा 2 लाख रुपियाँ छुट हुन्छ भनेपछि त्यसको 2,88,000 रुपियाँ कमाउनु रहेछ र 2 लाख रुपियाँ कर छुट हुने रहेछ भनेपछि जम्मा 88,000मा त्यसले कर तिर्नुपर्ने रहेछ। र भने उसले वार्षिक कति कर तिर्छ? 88,000को 15% भन्दाखेरि मैले यहाँनिर के एन्सर लेखेको छु?
यो मेरो एन्सर यहाँनिर गलत छ, म यो कति हुन्छ एन्सर म तपाईँलाई यहाँनिर गरिदिइहाल्छु है। यो एन्सर मैले यहाँ गलत लेखेको छु, किनभने 1,32,000 त कर हुँदैन त, 88,000 को कर 1,32,000 कहाँ हुनु, त्यो हुँदैन। म तपाईँलाई गरिदिन्छु है। कति हुन्छ भन्दाखेरि मैले आत्तिएर धेरै मिस्टेक गरिरहेछु कि यो चोटिको नोटमा। तपाईँले यदि भिडियो हेर्नु भएको छैन भने चाहिँ कति भयो, 88,000 इन्टु 15 हामीले गर्नुपर्छ। 15 गर्दा कति भयो, सरी त्यहाँ 88,000 इन्टु, सरी मैले यो के गरेर रहेछु भन्दाखेरि पछाडिका दुईवटा शून्य हटाइदिनुहोस् है, भनेपछि 1332 हुन्छ। पछाडिका दुईवटा शून्य हटाइदिनुहोस् है, एन्सर सही छ, तर पछाडि दुईवटा शून्य मैले बढी गरिदिएर रहेछु। यो पछाडिका दुईवटा शून्य तपाईँहरू क्यान्सल गरिदिनुहोस्, एन्सर यही नै हुन्छ। सो तपाईँहरू यसको पनि सल्युसन सार्नुहोस् त। जहाँ हामीले वार्षिक तलब निकाल्यौँ, वार्षिक तलब पछाडि करयोग्य रकम र कर रकम निकाल्यौँ, एकदम सजिलो छ। 2 मार्क्सको भन्दा बढीमा यो क्वेसन तपाईँहरूलाई आउँदैन। भिडियो रोक्नुहोस्, क्वेसन सार्नुहोस्। म गएँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ, सरोजको मासिक तलब रु 80,000 छ। उसले वार्षिक आयमध्ये 4 लाखसम्मको आयकर छुट पाउँछ र करयोग्य रकमको रु 3 लाखसम्मको 20% का दरले र सोभन्दा माथि 15% का दरले कर दिनुपर्छ भने त्यसको चाहिँ जम्मा कर कति तिर्नुपर्छ भनेर क्वेसन सोधेको छ। म तपाईँलाई यहाँनिर सजिलो पहिला म सल्युसनमा जानुभन्दा सजिलो बनाइदिन्छु। यहाँ चाहिँ वार्षिक कर 80,000 छ भने त्यसले चाहिँ वर्षमा कति हुन्छ, 12 8 96, 9,60,000 रुपियाँ सायद त्यसले कर तिर्छ एक वर्षमा, हैन। उसको वार्षिक आयमध्ये रु वार्षिक 4 लाखसम्मको त त्यसले कर छुट पाउने रहेछ र 4 लाखसम्म छुट पाउँछ भने त्यसले चाहिँ लगभग 5 लाख 5 लाख छ 5 लाख लगभग छैन समथिङ, त्यस्तै 5,60,000 समथिङ कति बच्छ र त्यो रकममा 3 लाख रुपियाँ चाहिँ त्यसले कर छुट पाउनु के अरे 3 लाखसम्मको 20% र बाँकी रकममा त्यसले 15% कर छुट पाउँछ भने जम्मा कर कति लाग्छ भनेर क्वेसनमा दिएको छ। म तपाईँलाई यहाँ सजिलो बनाइदिन्छु। के छ, एउटा कर्मचारीको मासिक आय 80,000 छ भनेपछि 9,60,000 रुपियाँ त्यसको टोटल कर रहेछ। भनेपछि उसले 4 लाखसम्ममा आयकर छुट पाउँछ र करयोग्य रकममा 3 लाखसम्मको 20% र माथि 15%को दरले कर लाग्छ भने वार्षिक कति कर तिर्नुपर्छ भनेर क्वेसन सोधेको छ। भनेपछि हामीलाई यहाँ के भन्यो, कर्मचारीको वार्षिक आयहरू कति भनेको छ, 18,000 इन्टु 12 भन्यो। भनेपछि वार्षिक आय 9,60,000 रुपियाँ त्यसको वार्षिक आय रहेछ। करयोग्य रकम कति रहेछ, 4 लाख रुपियाँ कर तिर्नु पर्दैन भने 9,60,000 रुपियाँ इन्कम छ, 4 लाख रुपियाँ त्यसले तिर्नु पर्दैन भने 5,60,000 रुपियाँ करयोग्य रकम रहेछ। अनि 20%को दरले कर लाग्ने रकम रहेछ भनेपछि 3 लाखको 20%को दरले कति लाग्छ, 3 लाखसम्मको 20% लाग्छ। भनेपछि 3 लाखको 20% भनेपछि 60,000 रुपियाँ चाहिँ त्यसले 20%, 3 लाखको 60,000 रुपियाँ कर तिर्ने रहेछ। र 15%ले कर कति लाग्छ त, 5,60,000 रुपियाँ जम्मा रकम भयो होइन। 5,60,000 रुपियाँ जम्मा रकम भने 3 लाख रकम चाहिँ 20%ले जुन 15% लाग्ने करबाट घटाउनु पर्यो, गर्दाखेरि 2,60,000 रुपियाँको चाहिँ 15%को दरले कर लाग्छ र 2,60,000को 15% बराबर 39,000 रुपियाँ चाहिँ त्यसले कर तिर्दो रहेछ 15%को दरले। र जम्मा कर कति हुन्छ त, 20%को दरले 6,60,000 र 15%को दरले 39,000 रुपियाँ तिर्दाखेरि 59,000 रुपियाँ चाहिँ त्यसले जम्मा कर तिर्दो रहेछ। ओके, सो तपाईँहरू के भयो, तपाईँहरू चाहिँ यो हिसाब सार्दै गर्नुहोस्। तबसम्म म जान्छु नेक्स्ट क्वेसनमा। भिडियो रोक्नुहोस्, क्वेसन सार्नुहोस् है, म गएँ नेक्स्ट क्वेसनमा। 7 नम्बरमा क्वेसन के छ, राजनको मासिक तलब रु 1,20,000 छ। उसले वार्षिक आयमध्ये रु 6,40,000सम्मको आयकर छुट पाउँछ र करयोग्य रकममा 2,50,000सम्मको 18%को दरले र सोभन्दा माथि कति प्रतिशतका दरले कर लाग्दा जम्मा 83,000 रुपियाँ कर तिर्नुपर्छ भनेर चाहिँ कर प्रतिशत निकाल्ने सूत्र मैले तपाईँलाई अघि भनिदिएको थिएँ, सेम त्यही छ। मैले तपाईँलाई भिडियो सुरु गर्नुभन्दा पहिले मैले कर प्रतिशत निकाल्ने सूत्र भनेको थिएँ। के भन्यो, कर्मचारीको मासिक आय 1,20,000 छ भने 12 महिना कति भयो, 14,40,000 रुपियाँ त्यसले एक वर्षमा जम्मा कमाउने भयो र त्यसमा चाहिँ 4,40,000 रुपियाँ त्यसले 4,40,000 के अरे सरी त्यसले चाहिँ सरी मैले यहाँनिर एउटा गल्ती गरेको छु, 6 4 10 6 6 हुन्छ, यहाँनिर मैले 4,40,000 लेखेको छु, यो 6,40,000 है। भनेपछि है यस्तो छ साथीहरू, यहाँनिर मैले 6,40,000 लेखेको छु, यो मिस्टेक, यो चोटिको नोट चाहिँ धेरै मिस्टेक आयो छ साथीहरू, मैले भिडियो नहेरेर चाहिँ नोट्स नसार्नु होला है।
भनेपछि के भन्यो, कर 6,40,000 सम्मको आयकर छुट हुन्छ भनेपछि करयोग्य रकम कति रहेछ त? 8 लाख रुपियाँ करयोग्य रकम रहेछ र 2,50,000 सम्मको 18% दरले त्यसले कर तिर्ने रहेछ। भनेपछि 2,50,000 को यहाँ के भन्यो, 2,50,000 सम्मको 18% दरले कर तिर्छ भनेपछि 2,50,000 सम्मको 45,000 रुपियाँ चाहिँ त्यसले कर प्राप्त गर्दो रहेछ। ओके, मलाई बाहिरदेखि बोलाइरहेको थियो कि त्यही भएर सुरुदेखि जान्छु है, मैले कहाँनिर पुगेँ मैले बिर्सिहालेँ, बाहिरदेखि अरू मान्छेले मलाई के अरे बुवाले मलाई बोलाउनु भयो, त्यही भएर मैले एकछिन भिडियो रोकेको थिएँ बिचमा, म गएँ है। सबैभन्दा पहिले त हामीलाई के भनेको छ, सबैभन्दा पहिले हामीलाई भनेको छ वार्षिक आय के अरे मासिक आय 1,20,000 छ भने वार्षिक आय 12ले मल्टिप्लाई गर्दा 14 लाख भयो र करयोग्य रकम के भयो, करयोग्य रकम हाम्रो 14,40,000बाट 6,40,000 रुपियाँ कर छुट हुने भयो, जस कारणले गर्दा 8 लाख रुपियाँ चाहिँ हाम्रो करयोग्य रकम बचत भयो। र 2,50,000 सम्मको कर 2,50,000 को 18% दरले 2,50,000 सम्म कर लाग्छ, जसबाट 45,000 रुपियाँ हाम्रो करयोग्य रकम भयो। र 2,50,000 भन्दा माथिको कर कति छ त? 83,000 जम्मा गर्छ भनेपछि 45,000 रुपियाँ हामीले 2,50,000 सम्मको तिर्नु पर्यो भने 38,000 रुपियाँ चाहिँ हामीले 2,50,000 भन्दा माथिको कर हामीले तिर्नुपर्छ। र करयोग्य रकम कति भयो? 8 लाख माइनस 2,50,000 गर्दा 5,50,000 रुपियाँ चाहिँ हाम्रो करयोग्य रकम हुने भयो। भनेपछि करको दर कति रहेछ त? हामीले करको दर हामी कसरी पत्ता लगाउँछौँ? जम्मा कर डिभाइडेड बाई करयोग्य रकम इन्टु 100 गर्दाखेरि हाम्रो चाहिँ जम्मा यो के भन्छन् कर दर आउँछ र 6.90% चाहिँ हाम्रो करको दर रहेछ। यो भयो हाम्रो नेक्स्ट सल्युसन। नेक्स्ट सल्युसन पनि हामीले गरिसक्यौँ। ओके, सो तपाईँहरू भिडियो रोक्नुहोस्, क्वेसनहरू सार्नुहोस् है, एन्सर सार्नुहोस्। म गएँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ त? कर्मचारीको मासिक तलब रु 35,000 छ, उसले वार्षिक आयमध्ये 15% सञ्चय कोषमा जम्मा गर्छ र बाँकीको रु 3,20,000 सम्मको कर छुट हुन्छ र करयोग्य रकमको 12% दरले कर लाग्छ भने जम्मा कर कति हुनु पर्यो? यसमा के हामीले के गर्नु पर्यो तपाईँहरू भन्नुहोस् त? यसमा हामीले गर्नु पर्यो मासिक कर्मचारीको मासिक तलब भनेपछि वार्षिक तलब निकाल्नु पर्यो र वार्षिक तलबको 15% सञ्चय कोष त्यो हटाइहाल्नु पर्यो र बाँकी रकमको 3,20,000 भनेपछि बाँकी रकममा हामीले अघि जस्तो तरिकाले हिसाब गरेका थियौँ त्यही तरिकाले हामी अगाडि बढ्नुपर्छ। भनेपछि वार्षिक आय 4,20,000 रुपियाँ हुने भयो र 4,20,000मा सञ्चय कोषमा जम्मा हुने 15% भनेपछि 63,000 रुपियाँ चाहिँ सञ्चय कोषमा जम्मा हुन्छ र सञ्चय कोष बाहेक चाहिँ हाम्रो 3,57,000 चाहिँ हाम्रो सञ्चय कोष बाहेकको रकम हुन्छ। सञ्चय कोष बाहेकको रकम यो हुन्छ भने कर योग्य रकम कति भयो त? 3,20,000को चाहिँ हाम्रो कर लाग्दैन हैन, 3,57,000 रुपियाँ हाम्रो आएछ भने 37,000 रुपियाँ चाहिँ हाम्रो कर योग्य रकम भयो। भनेपछि कर रकम कति भयो? जम्मा 12%को दरले कर लाग्छ, 12%को दरले हाम्रो कर लाग्छ भने हाम्रो कति हुने भयो? 4,440 रुपियाँ चाहिँ हाम्रो कर हुने भयो। ओके, सो तपाईँहरू अब यो सार्नुहोस्। मैले के गरेँ सबैभन्दा पहिले तपाईँहरू सार्दै गर्नुहोस् है, म भनिदिन्छु। मासिक आय 35,000 छ भने वार्षिक आय यो भयो। सञ्चय कोषबाट 15,000 रुपियाँ 15%का दरले सञ्चय कोष जान लाग्ने रहेछ, जसअनुसार 63,000 चाहिँ सञ्चय कोषमा जम्मा भइहाल्यो र सञ्चय कोष बाहेक चाहिँ 4,20,000बाट 63,000 घटाउँदा 3,57,000 चाहिँ हाम्रो सञ्चय कोष बाहेकको रकम भयो। र कर योग्य रकम कति रहेछ त? कर योग्य रकम हाम्रो रहेछ 3,57,000बाट 3,20,000, 3,57,000 सञ्चय कोष बाहेक भने चाहिँ कर योग्य रकम भयो र कर योग्य रकम चाहिँ 3,20,000 रुपियाँ घटाउँदाखेरि 37,000 रुपियाँमा कर लाग्ने रहेछ र 12%को दरले कर लाग्छ भने 4,440 रुपियाँ चाहिँ हाम्रो कर हुने रहेछ। सार्नुभयो होला भिडियो रोकेर, यदि सार्नु भएको छैन भने सार्नुहोस्। म गएँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा अब हामी जान्छौँ मिस्रह्रासमा। मिस्रह्रासमा जान्छौँ। के भन्यो? मिस्रह्रासमा हामी जान्छौँ। मिस्रह्रासमा के भनेको छ? रु 16,000मा किनेको टिभी 2 वर्ष प्रयोग गरेपछि रु 11,560मा बेचेमा ह्रास कति हुन्छ भनेर भनेको छ। एउटा टिभी 16,000मा किन्यौँ, 16,000मा हामीले टिभी किन्यौँ भने 16,000मा टिभी किन्यौँ भने 2 वर्ष प्रयोग गरेपछि रु 11,560मा बिक्री भयो भनेपछि ह्रास दर कति हुन्छ? यो सूत्र राखेर गर्ने हिसाबहरू हुन्, त्यही भएर तपाईँहरूलाई प्रब्लम पर्दैन। म गएँ तपाईँहरूलाई सल्युसन गर्नतर्फ। के भनेको छ? सुरुको मूल्य पी बराबर 16,000 भयो, अन्तिम मूल्य कति भनेको छ? 11,560मा बिक्री भएको छ र 2 वर्ष प्रयोग भनेको छ भने ह्रास दर आर निकाल्नु पर्नेछ। अब हामीले के गर्यौँ? पिटी बराबर पी कोष्ठ 1 माइनस आर बाई 100को पावर टी भनेर हामीले अघि नै सूत्र बनाएको थियौँ। त्यो सूत्रमा हामीले हिसाब राख्यौँ र सूत्रमा हिसाब राख्दाखेरि हाम्रो आरको भ्यालु आउँछ 15%। सूत्र राखेर गरेको हिसाब पनि मैले तपाईँलाई के बुझाउनु होइन, तपाईँहरू आफै ट्यालेन्ट भइसक्नु भएको छ अहिलेसम्म। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने तपाईँहरूको बेस धेरै नै कमजोर छ, यहाँ सल्युसनहरू बुझ्नु भएन भने। त्यही भएर तपाईँहरू गणितका आधारभूत सिपहरू भन्ने टपिक छ, टपिकमा मैले भिडियो बनाएको छु, दुईवटा भिडियो छ, त्यो भिडियोहरू चाहिँ तपाईँहरूले हेर्नै पर्छ, नत्र तपाईँहरूको बेस चाहिँ धेरै नै कमजोर छ। तपाईँहरू यो सल्युसनहरू सार्नुहोस्, धेरै नै इजी छ। ओके, सो धेरै नै इजी हिसाब यो पनि सूत्रबाट छ, तपाईँहरू सार्न सक्नु होला भिडियो रोकेर। कहाँ एकछिन है साथीहरू, कहाँ गायब हुन्छ के। ओके, सो हामीले चाहिँ यो हिसाब गर्दै थियौँ, यो हिसाब मैले तपाईँलाई भनिदिइसकेँ। यदि तपाईँले बुझ्नु भएन भने भिडियो रोकेर सार्नुहोस्। र नेक्स्ट क्वेसनमा के छ त? नेक्स्ट क्वेसनमा छ रु 56,000मा किनेको टिभी कति वर्ष प्रयोग गरेपछि 28,672मा बेचिन्छ, जहाँ ह्रास दर 20% छ। 20%का दरले ह्रास भयो भने 28,672मा बिक्री गर्नको लागि कति वर्ष कुर्नुपर्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। त्यो पनि एकदमै इजी छ। तपाईँहरू सबैभन्दा पहिले त यता जानुहोस्। टी भनेको के हो? सुरुको मूल्य 56,000, पछि टी टाइम पछिको मूल्य 28,672, आर भनेको के अरे ह्रास दर 20% र टी भनेको कति टाइम भयो भने छ, जो हामीलाई निकाल्नु पर्ने छ। जसअनुसार चाहिँ हामीले यो सल्युसन गरेर निकाल्यौँ। त्यस्तै मैले तपाईँलाई अर्को 11 नम्बरमा क्वेसन राखिदिएको छु। 2 वर्ष प्रयोग गरेर 38,088मा बेच्नु छ भने 8%का दरले ह्रास भएको छ भने सुरुको मूल्य कति होला भनेर भनेको छ। सुरुको मूल्य 45,000 छ। यो पनि मैले तपाईँलाई यहाँनिर राखिदिएको छु, यो पनि तपाईँहरू गर्न सक्नुभयो। धेरै नै इजी छ कि क्वेसनहरू धेरै नै इजी छ। तपाईँहरू यो चाहिँ तपाईँहरूले म्याथ नहेरेर मात्रै हो, म्याथ धेरै नै इजी टपिक हो, के अरे म्याथ एकदमै इजी सब्जेक्ट हो कि होइन। सो भयो होइन, तपाईँहरूले भिडियो रोकेर क्वेसनहरू सार्नुहोस्, सारिसक्नुभयो होला अहिलेसम्म, सायद तपाईँहरू चनाखो भइसक्नु भएको छ अहिलेसम्म। र मैले तपाईँलाई यहाँनिर राखिदिएको छु थप प्रश्नहरू गुडविल प्रकाशन तथा प्रकाशक तथा वितरकले प्रकाशन गरेको, के अरे गुडविल प्रकाशक तथा वितरणले प्रकाशन गरेको टोकराज पाण्डे र देवराज लुइटेलद्वारा लेखिएको खरिदारको पुस्तकबाट लिएको क्वेसन छ। ती क्वेसनहरू मैले यहाँ राखिदिएको छु। खरिदारको त्यो टोकराज लुइटेल र के अरे टोकराज पाण्डे र देवराज लुइटेलद्वारा लेखिएको किताबबाट हो। यहाँ चाहिँ मैले क्वेसनहरू राखिदिएको छु। यी क्वेसनहरू तपाईँहरू प्र्याक्टिस गर्नु सक्नुहुन्छ, सायद तपाईँहरूको बुकमा पनि हुनुपर्छ र तपाईँहरू धेरै जसोले यो किताबहरू किन्न सक्नुहुन्छ, किनभने यहाँ चाहिँ क्वेसनहरू धेरै धेरै धेरैभन्दा धेरै क्वेसनहरू दिएको छ र डिफ्रेन्ट तरिकाले क्वेसनहरू दिएको छ। म्याथको लागि पनि खरिदारका सम्पूर्ण दोस्रो र तेस्रो तहको लागि पनि धेरै राम्रो छ। सो तपाईँहरू लिन सक्नुहुन्छ है। यहाँ मैले क्वेसनहरू राखिदिएको छु, तपाईँहरू भिडियो रोक्दै क्वेसनहरू हेर्दै सल्युसनहरू गर्दै गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मैले तपाईँलाई क्वेसनहरू देखाइरहेको छु, बिचबिचमा रोकिदिएको छु मैले पनि, तपाईँहरू भिडियो रोकेर क्वेसनहरू सार्दै प्र्याक्टिस गर्दै गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ कुनै कुनै एन्सरहरू चाहिँ मिस्टेक हुन सक्छन्, त्यही भएर तपाईँहरू ध्यान दिनु होला है होइन। कुनै कुनै यहाँ मिस्टेकहरू पनि देखाएको छ कि एन्सरहरू मिस्टेक पनि आएको छ। सो यी भयो तपाईँहरूको लागि सल्युसनहरू। ओके, सो यी भयो तपाईँहरूको लागि प्र्याक्टिसको लागि क्वेसनहरू। सो ओके, ठिक छ। अब चाहिँ हामीसँग जम्मा दुईवटा मात्रै छन् क्वेसनहरू, सरी अब चाहिँ हामीसँग जम्मा दुईवटा पार्ट बचे। आजको यो सेसन सकिसकेपछि हामीसँग जम्मा दुईवटा पार्टहरू बच्छन्। दुईवटा पार्टलाई पनि म दुईवटा या तिनवटा सेसनमा चाहिँ सक्छु है। अब हामीसँग दुईवटा पार्ट छन्, म तपाईँहरूलाई बुधबार या त शुक्रबारसम्म चाहिँ भिडियो राखिसक्छु। र हाम्रो आजको टपिक हामीले के गर्यौँ, मिश्रधन के अरे कर कमिसन र मिस्रह्रास भन्ने हामीले गरिसक्यौँ। अब हामीसँग बाँकी टपिकहरू के के छन् त? बाँकी टपिकहरू हामीसँग छन् नाफा नोक्सान र छुट एउटा टपिक भयो भने साधारण ब्याज र चक्रीय ब्याज भन्ने हाम्रा दुईवटा टपिकहरू बाँकी छन्। ती टपिकहरूलाई पनि म लगभग बुधबार, बिहिबार, शुक्रबार भनेपछि लगभग 14 या 15 गतेसम्म म तपाईँहरूलाई राखिदिनै सक्छु। र मैले चाहिँ नोट पनि लगभग लगभग तयार गरिसकेको छु। आज मैले दुईवटा सेसनहरू रेकर्ड गरिसकेँ। सो म एकदम थाकेको छु, आजको लागि म यति नै गर्छु। आजको लागि यति नै, भेटिनेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।